के बिच म झिसेलाई
म चाहिँ सुनिल महर्जन हो।
भित्रकोमा हामी पछि फेरि
ए
म चाहिँ सुनिल महर्जन, बौद्ध युवा कमिटी ललितपुरबाट परिचित।
परिचय त ज्ञापन पत्र दिएर समय हो, भन्नु न, विषयवस्तु भन्नु।
म भिक्षु बन्दने।
विषयवस्तु एकचोटि हामीले अस्ति गत हप्ता धुलिखेलमा एकजना हाम्रो उपसंघनायक भिक्षुमाथि भएको आक्रमणको विषयमा एकचोटि कुरा गर्न आएको हुँदै थियो। अब ज्ञापन पत्रमै प्रश्न हुन्छ, हाम्रा उपाध्यक्ष सुदर्शन शाक्यज्यूले पुनः जिस्टमा
ए ल भन्नु, त्यो पुरै पढ्नुभन्दा मलाई जिस्टमा भनिदिनु के हो कुरा, के हो
विषय
भनिदिनु,
पछि
प्रेमलालजी पनि सँगै आउनु भयो?
होइन, मेरो मामा यहीँ भेट भयो, अनि मामाको सम्मानको लागि गृह मन्त्रालयको माथि जाउँ।
दुईटा
पुरै पढ्नु परेन, ठ्याक्क विषय भनिदिनु न, म बुझिहाल्छु।
ए हस् हस् हुन्छ। माननीय गृहमन्त्री रमेश लेखकज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौं। नेपालका संघउपनायक अर्थात् नेपालका भिक्षुहरूको दोस्रो ज्येष्ठ भिक्षु श्रद्धेय गुणघोष महास्थविरमाथि भएको निर्घात कुटपिटले नेपालका बुद्ध धर्मावलम्बी र सिङ्गो बौद्ध जगतलाई नै निकै दुखी तुल्याएको छ। काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 7 भीमसेन स्थान स्थित पूर्वाराम विहारमा विक्रम सम्वत 2081 भदौ 6 गते बिहिबार राति केही व्यक्तिहरूले 84 वर्षीय वयोवृद्ध भिक्षुको मुखमा कपडा कोजी लडाएर डोरीले बाँधी कुटपिट गरेको र बिहारको धनमाल समेत चोरी गरी डाका गरेको घटनाले नेपालको बुद्ध धर्मावलम्बी मात्र नभई शान्ति, अहिंसा र मैत्री करुणाको पथमा लाग्ने प्रत्येक मानिसलाई गहिरो चोट पुर्याएको छ। धुलिखेल अस्पतालको मेडिकल आइसियुमा उपचारपछि 3 दिन अघि डिस्चार्ज भई नयाँ बानेश्वर स्थित विश्वशान्ति विहारमा बसिरहनुभएका भिक्षुप्रति सरकारको तर्फबाट अहिलेसम्म शान्ति सुरक्षाको अवस्थाप्रति विश्वस्त तुल्याउने कुनै काम नहुनु थप दुःखदका रूपमा लिनुपर्ने हुन्छ। इतिहासको विभिन्न कालखण्डमा शासकहरूको वक्र दृष्टिका कारण राज्यको बहिष्करण, विभेद र दमनको अनेक श्रृङ्खलाबद्ध घटना सुनेको, पढेको र भोगेकोले गर्दा राज्यप्रतिको अलगावको मनोविज्ञानले गर्दा पनि नेपालका बौद्ध धर्मावलम्बीहरू यस घटनामा संलग्न हुने जम्मैलाई कानुनी कारवाहीको घेरामा ल्याउन न्याय प्रत्याभूत गराउनेमा शङ्काको नजरले हेरिरहेका छन्। यस पृष्ठभूमिमा हामी बौद्ध सङ्घ संस्थाका प्रतिनिधिहरू मान्य गृहमन्त्री समक्ष भेट्न आएका हौँ। बुद्ध धर्मावलम्बीहरूको आस्था धार्मिक स्वतन्त्रतासँग जोडिएको विषय हुनाले घटनाको संवेदनशीलतालाई आत्मसात गर्न पनि गृहमन्त्री समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
के भएको, कहिलेको घटना हो?
सतीश, ल
यो हाम्रो चाहिँ विभिन्न
ल ल ल ल
बौद्ध संस्थाको एक पुस्तक
भनेर।
के भयो, के भएको छ लाउँछु, दोषीहरूलाई कारवाही गराउँछु। ल।
हस्, धन्यवाद।
ल सुनिल, हामी फेरि बस्छौँ।